यो के यिनीहरूले गडेउला खोजेको?
गडेउला खोजेको।
ल बानी भइसकेछन् अब, हेर्दैछ। ल ल ल ल ल कुस्ती पनि खेल्न थाले। अब त जे होस् पुरै यिनीहरू बाँच्न सक्ने रहेछन् अब।
अब मर्दैन, अब यिनीहरू चारै नदिँदा पनि सास अड्याउँछन्।
तपाईँको अनि त्यो बँदेलहरू कता छ दाजु अहिले? अब भेट्यो कि?
त्यो अस्ति त्यो हाम्रो डम्बर दाइ त्यो बाख्रा धनी गोठालाहरू पनि ह्यान्डपाइप छेउमा भेटेको थियो अरे 5वटा।
ए त्यहाँ भेटेको थियो अरे।
तर त्यो डम्बर दाइले देख्दा त आमामा 20-25 फुटै उफ्रे जस्तो लाग्यो अरे उसलाई त, त्यस्तो उफ्र्यो अरे हौ।
त्यस्तो उफ्रियो भन्ने कुरा है भनेपछि।
होला पनि माछालाई त्यो अब मान्छे नै नदेखेको होइन। अहिले चाहिँ ल छैन होला भन्छु है अनुमान।
अनुमान जङ्गलको कुरो।
अस्ति 2-3 दिन अगाडि चाहिँ थियो अरे तल धारा पानीमा होइन।
हजुर
ल आइज ल आइज
ल ए बानी लागिसक्यो नि।
चुक ल
ल आमामामा
आइज आइज
ल
ल आइज, आउँदैछन्, आइज आइज ओइ है न लप्प नखेलन, खेल्छन् नि मुलेहरू।
सबै आए। ऊ पर कुद्दैछ अर्को। ए आफू आफू पनि कुस्ती खेल्न थालिसके।
ल खाऊ यति भयो
यिनीहरू मजाले चर्न थाल्यो नि अहिले।
जम्मै मजाले।
त्यो यस्तो कोट्याएर खान चाहिँ अलिक सक्दैन होला,
हैट कोट्याएर खान्छ, दिनभरि कोट्याएर खान्छन्,
दिनभरि कोट्याएर खान्छन्।
दिनभरि कोट्याएर खान तगडा छ।
अहिले कति घन्टा जति चाहिँ चराउनुहुन्छ तपाईँ?
म 11 बजी 12 बजी कहिले कहिले 11 कहिले 10:30 पनि आउँछु होइन।
हजुर
3 बजीसम्म चाहिँ म चराउँछु। चुक्क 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 आइज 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 ल आइज चुक्क चुक्क ल आइज चुक्क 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 आइज ओइ ल आइज।
ल ल ल ल ल ल अब यो चाहिँ पछिका लागि नि दाजु, यो जङ्गलमा ब्याएको बेला खोज्नुलाई,
हजुर हजुर जङ्गलमा बिहाको बेला नबिहाको बेला पनि होइन, खोज्दाखेरि पर पर छ भने सुन्यो भने आउँछ नि।
आफूलाई खोज्नु पर्दाखेरि। यो कति यो तपाईँले यहाँ खोरमा हाल्नुभएको 2 महिनाभन्दा अलिक ज्यादा भयो भनेपछि यो यिनीहरूको कति 4 महिना जतिका भयो कि?
आइज ठिकै ल अलिकति ज्यादा भयो होला, भयो भयो चुक्क चुक्क ल आइज
ए ओ पर नि घुम्दै
चुक्क चुक्क ल आइज चुक्क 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 2 4 6 8 10 12 ल आइज आइज।
ऊ त्यो पर दुइटा कुन हुन्थे?
त्यो तारा सर
ए यो आउने तपाईँकै हो?
हजुर त्यो मेरो।
ल हिँड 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 है, जाउँ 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 जाउँ। आज कुन एरिया लैजाउँ दाजु यिनीहरूलाई? ए ल म कुदेँ, तपाईँ बोलेको अहिले भरे माइकमा आएन भने तनाव हुन्छ।
आऊ आऊ यता आऊ ओइ आऊ आऊ।
ए अनि गुटुङ टुङ कुदे। ल साथीहरू हेर्नु है, यो तपाईँहरू पनि आउटडोर पिगेरी गर्नुहुन्छ भने चाहिँ तपाईँले यो काम चाहिँ अनिवार्य गर्नुपर्छ, किनभने पछि चाहिँ समस्या हुन्छ खोज्न ओर्न होइन। अब त्यो हुँदाखेरि यसरी तपाईँले यो तरिका सिक्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ एकदमै। यसरी पछि पछि कुद्न थालेका चाहिँ कति भयो दाजु?
भयो लगभग लगभग 1 महिना क्रस भइसक्यो भाइ।
ए तपाईँले
मैले 15-20 दिन त थुने होइन। जा पहिला नुहाएर आऊ अनि दिन्छु मुला, जा जा
ए अब ए थाले नहुन। ल फेरि हेर्दैछ तपाईँलाई नै खोज्दैछ
मलाई नै खोज्दैछ, जा गएर नुहाएर आऊ त जा।
खाने। ल यिनीहरू त निस्किहाल्यो त हो।
होइन त्यहाँ दाना दिइहाल्छ भनेर होला नि कि अहिले किन दिन्थ्यो यिनीहरूलाई।
यति छिटै दिएर त भएन, तर पाठा त राम्रै रहेछन् नि।
भएन, राम्रो छ।
यो यसमा एकदम यो मजाले बढेको रहेछ यो पाटे पाटे।
पाटे पाटेहरू राम्रो फुलबुटी नै हुन्छ पछि।
यो त फुलबुट्टी फुलबुट्टी पारेको पो रहेछ त हो।
अब त्यसलाई त्यतिखेर कुन नाम जुर्छ होइन,
अलि ठुलो भएपछि।
ठुलो भएपछि अलिक फटाइ गर्न थाल्छ नि त, अनि त्यतिखेर मात्र नाम राख्ने।
हजुर ए गयो पर चर्न थाल्यो। अनि यो एकचोटि चाहिँ व्यवसायले पुरै धक्का दिएर फेरि अब सुरु भयो दाइ।
हजुर फेरि सुरु गरियो, आँटियो भाइ, अब के गर्नु, अरू गर्नु के गर्नु होइन।
हजुर खासमा नि दाजु एउटा कुरो मलाई अझै पनि चाहिँ अलिकति यो लागिरहेको नि, यो ठ्याक्कै यो स्वाइन फ्लू चाहिँ कसरी आयो होला, यहाँ कहाँबाट आएको अनुमान गर्नुभयो तपाईँहरूले?
हजुर खै कहाँबाट आयो भाइ,
भनेपछि अहिलेसम्म चाहिँ त्यो अनुमान भएन।
भएन।
यसो तपाईँलाई हुन्छ नि शङ्काको एउटा विषय त हुन्छ नि त, कहाँबाट आयो कता आयो के भयो भन्ने कुराहरू।
अब त्यो त हामी शिव सप्तशी नगरपालिकाकै फोहोरबाट आयो भन्ने त हो होइन, अब देखिएन।
हजुर, त्यो शङ्का गर्नुभयो है।
थियो पाठाहरू त निकै, एउटा सुँगुरको पाठाहरू सुँगुरहरू फ्याँकेर आएको थियो मरेको होइन।
ए त्यहाँ मरेको पाठाहरू फालेको थियो। कसरी दाजु, कस्तो प्रकृति, बोरामा हालेर फालेको थियो कि यतिकै?
खुगीमा थियो, कोही त्यतिकै पनि थियो, फ्याल्दै त्यो रुढी लाग्यो पुर्नु गाह्रोले मान्छेले त्यो पाप गरेको नि त्यति पुर्दिएको भए यस्तो होइन कस्तो अवस्थाले मऱ्यो सुँगुरहरू।
ए ल्याएर फालिदिए। हजुर, भइहाल्थ्यो। यहाँ त सबै अनि तपाईँको यो चौरमा अहिले जति बाछा बाछी भैँसी सबै देखिन्छ नि, यता सुँगुर मात्रै हुन्थे।
त्यही सुँगुर मात्र हुन्थ्यो। 2 4 6 8 7,000 रुपियाँ गोटा ल्याएको, 12वटा ल्याएकोमा सागर भाइले, सागर भाइकै माउ अब उसको पनि जङ्गलै ब्याउने जङ्गलै चर्ने हो नि त।
यिनीहरू गोटाको कति पर्यो दाजु यो? 7,000 रुपियाँ गोटा पर्यो। हजुर हजुर
मैले चाहिँ बाहिरको ल्याउँदा भरे के हो कि होइन, जङ्गलै चरेको सागर भाइकोबाट कुरो गरिरहेको थिएँ।
हजुर
लु दाजु बेला भयो, माथि नै बनाउँ दाजु गोठ भन्दै थियो उसले त।
उतै उभै।
बाँस पनि दिन्छु, खम्बा खुट्टी पनि दिन्छु दाजु, सबै मेरो भन्दै थियो। अलिक माथि अब गाउँ खोला छेउ गाउँै त पर्छ नि त होइन, घर उसको घर वरिपरि अर्काको बाली खाइदेला भन्नेतिर लाग्यो।
हजुर हजुर
अनि होइन भाइ तलै राख्छु, जे होला होला त्यही पुरानो खोरमै राख्छु। त्यसलाई पहिला खने मैले होइन, अलिअलि यति यति माटो फ्याँकेँ, पहिलेको माटो फ्याँकेँ।
हजुर। ए पहिलेको माटो।
अनि त्यसलाई दबाई पुरा छिटेर, दबाई के भो त त्यही फिनाइल त अर्को के अरे
हजुर, चुना र फिनेल के के दिइरहेको थियो, त्यो एउटा गन्धै औषध दिइरहेको थियो नि।
त्यो हो, त्यो हो त्यस्तै दल्दै ए फ्याँकिदिएँ यसो छरेँ।
हजुर
अनि 2 ट्र्याक्टर बालुवा ल्याएर माथिबाट हालिदिएँ,
हजुर।
त्यति नै हो।
अनि यो जस्तो नि अब तपाईँ म तारा दाई सबै हुँदाखेरि होइन, त्यो प्राविधिकहरूले भनेका कुराहरू मलाई याद छ क्या।
अँ अँ
अब त्यो जुन बाँचेका सुँगुरको चाहिँ के अरे जिउमा पनि खोइ कति वर्षसम्म बस्छ अरे स्वाइन फ्लू, त्यो ठाउँमा पनि कति वर्ष हुँदैन थियो, हुँदैन भन्ने कुरा पनि गर्थे।
अँ
अब हुन त प्राविधिक पाटो होला, तर प्रयोगात्मक पाटामा त्यो फेल खायो नि
बिचरा उनीहरू पढेर बुझेका होइन, गरेर बुझेका होइन। अनि अब त्यो जे लेखेको छ त्यही बोलेका होला नि।
उनीहरूले, घोकन्थ्यो विद्या।
हो गर्ने विद्या अब हामी चाहिँ गरेर होइन पढेको हौँ नि त पाकिवरी।
हजुर हजुर, पाकिवरी। हजुर।
अनि अब र पनि त उनीहरूकै विश्वास गरिन्छ गर्न त होइन, तर उनीहरूको विश्वास गर्दा गर्दा नि मैले चाहिँ विश्वास तोडेर हालिदिएको।
अब अहिले भइरहेछ नि त, यी 12वटा हाल्नुभएको सबै ठिकै छन् होइन अहिले?
भइरहेछ, ठिकै छ, ठिकै छ भाइ, अहिलेसम्म केही छैन।
कुनै एउटै केही छैन।
हिजो मात्र जुका दबाई खुवाइदिएँ, हिजो जुका दबाई खुवाएपछि अलिकति खस्किएको छ यिनीहरू।
हजुर। ए पुरा अहिले त।
त्यो हिजो बिहानदेखि बेलुकैसम्म चारो दिनँ नि त जुका दबाई दिएर, अनि बेलुकैसम्म नै दिनँ।
ए हिजो? ए हजुर
अब आएर 12 बजी खोलेर हेरेँ, अनि एकैचोटि 3-4 बजी चारो दिएँ।
हजुर। ए अहिले यहाँ सबै भुनी हुन् दाजु?
सबै भुनी सबै माउको लागि।
ए अब यहाँ त बुच्चा चाहिँ पछि अन्तबाट खोजेर ल्याउनु पर्ने भयो। बिर त्यही अघिको बिरले काम दिन्छ नि त होइन।
बिर छँदैछ त्यहीँ तारा सर त्यसैले हुन्छ।
अब यी भनेपछि हाराहारी 4.5 महिना जतिका भए होइन।
भयो भयो।
अब यो यसमा कहिले लाग्छ दाजु बिर चाहिँ, यसरी खुल्ला छोडेर पालेकोमा चाहिँ नि?
यसलाई दाना पानी, दाना मैले अहिले अलिक कम गरेँ,
हजुर
माने आलुझार मकैको पिठो पकाएर दिन थालेँ होइन।
हजुर।
मेन दाना मैले बन्द गरिदिएँ, बन्द गरिदिएँ।
ए अहिले बन्द गरिदिनु भएको छ
त्योले गर्दा अझै 3-4 महिना लाग्छ होला भाइ।
अब 4 महिना जति?
अब 3 महिनादेखि लगभग 3-4 महिना लाग्छ कि 3 महिनाभित्रमा बिर लाग्छ होइन।
ए हजुर
दाना दिएको भए यिनीहरूलाई दाना दिनु भने लगभग 2-2.5 महिनामा बिर खोज्छ।
हजुर, बिर लाग्छ, तर अलिक सानैमा भन्दा अलिक छिप्याएर लाउनु भन्दा रहेछ नि त होइन?
होइन, त्यो पनि यस्तो हुन्छ, 1-2 खेप टर्नु दियो अनि लगाउँदा हुन्छ।
हजुर। अब तर यसरी अब खुल्ला छन्
अब यिनीहरूलाई महिनामा 3 बोरा दाना चाहिन्छ अहिले, अनि 3100 रुपियाँ पर्छ एक बोरालाई होइन।
3 बोरा अहिले हिसाब गर्दा कहाँ पुगो पुगो।
अनि अब मकै किनेकै छु अस्ति होइन, 30-40 मन किनेँ। अब सुँगुर पालौँ कि नपालौँ, पालौँ कि नपालौँ भनेर हल पुरा हामी त धङधङैमा थियौँ नि त।
ए 30-40 लिनुभयो। अनि तपाईँ हाम्रै सल्लाहमा नि खोइ के गरौँ गरौँ भनेर भइरहेको थियो।
गरौँ गरौँ भन्दा भन्दै, गरौँ गरौँ भन्दा भन्दै मकै सिजन सकियो।
हजुर।
अनि अस्ति भर्खर 1300-1400ले किनिरहेछ।
ए मकै किन्नुभयो, कति जति लिनुभयो अहिले? पुग्छ यसपालि?
पुग्दैन नि, 40 मन जस्तो किनेको छु, पुग्दैन।
हजुर।
अब 2500 2600 रुपियाँ बोराको मल कुकिन यहाँ परिन्छ नि फेरि।
हजुर। यो अलि यसको चाहिँ अलिक कुनै चाहिँ अलिक छोटो थुतुनो भएको हो,
छोटो थुतुनो छ तर यतिकोले केही गर्दैन भाइ।
यतिकोले चर्न सक्छ?
यिनीहरू जङ्गलै चरेर ख्यागु भएको कि, यतिको छोटो थुतुनो पनि चाहिन्छ, लामै थुतुनो
चाहिन्छ है। यी पनि जङ्गल त गएका हुन् नि त यी पाठा होइन?
जङ्गलमै बिहाकाहरू हुने।
ए यिनीहरू भनेपछि त्यत्रो समस्या छैन।
समस्या छैन यिनीहरू। अब यिनीहरू त खतरा भइगयो नि।
हजुर। यी अब चरेर तपाईँ आमामामा।
ल अब एकखेप मकै दिने हो। ए अन्जान ऊ त्यहाँ लानुपर्छ भाइ।
अनि अब कुन एरिया लैजाउँ यिनीहरूलाई? ऊ त्यो अलि धेरै ठुलो जङ्गल नभएको ठाउँमा।
होइन त्यो ठुलो सिमल छ नि त्यहाँ हाल छ कि, त्यहाँ लगेर छोडिदिनु एकछिन फसेको।
हजुर हजुर।
आइज है ल।
अनि हात्ती छ कि छैन दाजु अहिले?
छैन छैन भाइ, 2-3 अगाडि चाहिँ थियो अरे, अहिले छैन।
हात्ती छैन? हजुर।
आइज ल, छैन होला भन्छु है अनुमान।
अनुमान जङ्गलको कुरो।
अस्ति 2-3 दिन अगाडि चाहिँ थियो अरे तल धारा पानीमा होइन।
हजुर।
ल आइज ल आइज
ल यी बानी लागिसक्यो नि।
चुक ल
ल आमामामा
आइज आइज
ल
ल आइज, आउँदैछन्।
सबै आए। ऊ पर कुद्दैछ अर्को।
आइज आइज ओइ है न लप नखेलन, खेल्छन् नि मुलेहरू।
ए आफू आफू पनि कुस्ती खेल्न थालिसके।
ल खाऊ, यति भयो
यिनीहरू मजाले चर्न थाल्यो नि अहिले।
जम्मै मजाले।
त्यो यस्तो कोट्याएर खान चाहिँ अलिक सक्दैन होला,
हैट कोट्याएर खान्छ, दिनभरि कोट्याएर खान्छ, दिनभरि कोट्याएर खान तगडा छ।
दिनभरि कोट्याएर खान्छन्। अहिले कति घन्टा जति चाहिँ चराउनुहुन्छ तपाईँ?
म 11 बजे 12 बजे कहिले कहिले 11 कहिले 10:30 पनि आउँछु होइन।
हजुर।
3 बजीसम्म चाहिँ म चराउँछु।
अस्ति साँच्ची मलाई एउटा आरोप लागेको छ, माझा घरले स्वाइन फ्लू लगायो भनेर नि।
ए त्यो त मान्छेले हरेकै भन्छन् नि होइन। अब
अब यो तपाईँको चुलाचुली गाउँपालिकामै धेरै अगाडिदेखि मरेको छ नि त सुँगुरहरू त होइन?
ती परतिर हाम्रै घर परतिर त मरिरहेको छ नि, थाहा भएन
अब हामीलाई थाहा भएन होइन। अब यस्तो फेसबुक युट्युबमा कमेन्ट गर्नेले त अब उसलाई उसको विवेकले जति भ्यायो त्यति कमेन्ट गर्ने हो होइन।
त्यस्तो। त्यही गर्ने हो। ल आइज ल आइज
अब राम्रो कमेन्ट गर्नेले राम्रै गरे, नराम्रो गर्नेले नराम्रै गरे।
आइज ल चुक ल आइज
आइज आइज आइज। ल
ल जाउँ आइज,
अब यिनीहरू तपाईँ जहाँसम्म जानुभयो त्यहीँ जान्छन्।
जान्छन् जान्छन् ल
दाजु अनि के छ तारा दाईहरूको खबर चाहिँ के छ हौ?
ठिकै छ
तपाईँ अलिक छिटो हिँड्नुभयो क्यार, मैले खित्तै आउँदाखेरि ढिलो भयो।
हो र। फेरि ढिलो गऱ्यो भने सुँगुर पाठाहरू रिसाउँछ।
ए हो,
कति ढिलो हिँडेको मालिक चाहिँ भन्छ क्या।
हामी चाहिँ आइसक्यौँ।
ल आइज आइज।
ल लाग्यो लाग्यो, अब पानी लागेछ। ए मजाले चर्ने रहेछ नि त।
आलु आलु टिपी खाँदैछ।
आलु झार खाएको हो? ए हिँड हिँड हिँड, ए जाउँ जाउँ जाउँ, चुकी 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 चुकी।
जाउँ पर जाउँ ल
ल अब यसरी काल दाजुले चाहिँ फेरि सुरुवात गर्नुभएको छ यसरी चराएर पाल्नलाई होइन।
आइज ल ल ल
तपाईँहरू पनि यसरी पाल्नुहुन्छ भने चाहिँ अब कहिलेकाहीँ चाहिँ अब रोगव्याधि आउनु अनि कहिलेकाहीँ क्षति हुनु, त्यो त अब काम गर्दै जाँदा कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
ल ल आइज आइज
तर पेसालाई निरन्तरता गरियो भने चाहिँ यही डुबेको पेसाबाट चाहिँ उक्सिनुपर्छ, उक्सिन सकिन्छ भनेर अब यहाँ काल दाजुले एकदम लागि पर्नु भएको छ। एकदमै खुसी लाग्यो आज आउँदा।
आइज।
काल दाजु
हजुर
अब कुनै दिन चाहिँ आ म गर्दिनँ भन्ने चाहिँ लागेन हौ?
लागेन भाइ, त्यस्तो लागेन।
लागेन है, किनभने मैले यही गर्नुपर्छ भन्ने दृढ अठोटका साथ गर्नुभयो।
त्यही त्यो के अब कति वर्षसम्म हराउँदैन खोरमा पनि होइन।
हजुर आइज आइज आउँदैछ।
आइज चुक ल, सुँगुरको खोर ए शरीरमा पनि टाँसिराखेको हुन्छ अरे भनेर अलिक अप्ठ्यारो लागेको थियो, नगरौँ होला जस्तो पनि लागेको थियो क्या।
हजुर तर
आइज ल चुक, तर अब खै अहिलेसम्म त टाँसेको रहेन रहेछ।
हजुर आइज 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 उता गयो।
आइज चुक ल आइज
अहिले यिनीहरूलाई जस्तो आफू नजाँदा चाहिँ दाजु
चुक ओइ आइज।
त्यो कहाँ कुदेको, रन्थनीर कुद्दैछ।
त्यो होइन ऊ त्यहाँ हालमा हिँडेको नि। आइज चुक ल आइज।
ए यिनीहरूलाई नि दाजु अहिले यसरी अब आफू गोठालो नजाँदा चाहिँ जोखिम के के छ अहिले?
हजुर हजुर ल कुकुरको हो भाइ खतरा
अहिले कुकुर छ यो जङ्गलमा?
छ छ जङ्गलमा भन्दा पनि भुस्या कुकुर तल धरमपुर केर्खातिरबाट आउँछ क्या,
हजुर
झापाबाट आउँछ।
चुक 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 ल आइज ल आइज चुक चुक अँ चुक चुक चुक
त्यसले चाहिँ अब खाइदिएला कि भन्ने जस्तो। अनि सोतर बनाउँछ है।
सोतरै बनाउँछ नि भाइ। ल आइज चुक ल ल अँ आइज चुक चुक ल आइज चुक चुक।
यतिको पाठालाई स्यालले भेट्छ है भेट्दैन?
भेट्छ भाइ, भेट्छ भेट्छ।
भेट्छ नि स्यालसँग यिनीहरू
आइज चुक चुक ल आइज चुक चुक ल ल ल ल आइज ल ल घामले हिँडिरह नि। आइज आइज चुक चुक हाल खोज्नु थाल्यो। आइज पर जाउँ आइज ल आइज चुक ल ल है पर्दैन पर्दैन आउँछ।
हामीले यिनीहरूलाई एकोर्याउँ
आइज चुक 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 ल आइज ल आइज चुक चुक आइज आइज चुक
आलमा कुद्दै उता आलतिर गएको होला। ए आउँछ सबै।
चुक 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 ल
ल
ल आइज ल आइज चुक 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 आइज चुक चुक चुक।
बानी लाउनु भएको छ दाजुले। अब यिनीहरूलाई कहिलेसम्म चराउनु पर्ला दाजु?
यो चराउनु पर्छ अझै भाइ 2-3 महिना
2-3 महिना पर्छ?
पर्छ, किनभने कुकुरले त अब गर्दा पनि नसकोस् न होइन
हजुर। जस्तो आफै चाहिँ यिनीहरू जङ्गलतिर आएर चर्न सक्ने त भयो नि हुन त।
भए। त्यसो त जङ्गल छोड्दाखेरि स्यालले पनि खासै यत्रो त एटेक गर्नु सक्दैन कि, र पनि अब पालेपछि किन उ गर्नु भनेर नि।
हजुर त्यही त होइन, अब
चुक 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 ल आइज
व्यवसाय नै यसलाई बनाएपछि त फेरि अब गर्नु पऱ्यो नि त हामीले।
चुक चुक अँ आइज चुक चुक चुक। 2 4 6 8 वटा चाँडो आउँछ।
परबाट निस्किएन नि, आइपुग्छ।
आइज चुक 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 चुक।
ए यता पानी खोज्दैछ, यहाँ हिला पस्यो छैन, छोडिदिउँ होला हौ दाजु एकछिन।
अँ यिनीहरू हिलामा बस्नुको लागि लु बसो जाऊ त। अँ बसोस्।
आमामामा हो
अँ
हालो थुतुनो जम्मै भित्र हालेर बसो। छर्किँदैछ
चुक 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 चुक
तल
चुक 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 चुक।
ओ तल फस्यो।
हालमै छ, हालमै त हरहर भयो तिनीहरूलाई।
अँ एकदम गर्मी भयो, सकिहाल्यो नि।
अझै हौ सक्यो सक्यो सक्यो। इस मातेरीहरूले यही बानी खराब क्या,
आइ हिलोमा नि ए माटो हिलो खाँदैछ हौ,
यो खाएकै राम्रो आइरन
आइरन नि हिलै कपकप खायो हौ।
त्यो चाहिँ अनिवार्य खास क्या।
ओ हेर्नु त, ए
अँ तर त्यसले निलेको छैन, त्यत्तिकै मुख चबाउँदै मात्रै छ।
चबाउँदैछ मुखमा त्यो नेप्ने पारेर छोड्ने होला।
अँ छोड्ने हो।
ए ले ले
त्यही भएर हामी आइरनको यहाँ सुई हान्नु पर्दैन क्या, आइरन आफै खान्छ।
हजुर, आफै यिनीहरूले खाइहाल्छन् जङ्गलमा यसरी। तितर बितर भयो त त्यो किन
होइन तिनीहरू आउँछन् त्यो हालमै हरहर भएर क्या।
यिनीहरूलाई कहाँ अलिक पर लानु कि यतै हो?
होइन अब अहिले एकछिन यहीँ होस् तिनीहरू। ल हेलो खाऊ ल ल ल ऊ मकै खा ऊ।
एक चक्कर 3 घोगा मकै चाहिँ अनिवार्य चाहियो। भरे फर्काउँदा नि यतै यसरी नै बोलाउँदै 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 जानु पर्यो।
अहिले कम कम गरेको नि। अँ पर्दैन बोलाउनु फर्काउँदा त।
ए फर्काउँदा पर्दैन, आफू अघि अघि लाग्यो, अलिकति भाषा बुझ्न थाले।
लु जाउँ है भन्यो, अघि अघि लाग्यो हिँड्यो। अँ बुझ्नु थालेँ। तिल तिनलाई चाहिँ लिएर आउनु पर्ला फेरि।
लिएर आउने तिनीहरूलाई। ल म यिनीहरूलाई हेरौँ, तर के मैले हेर्दा के टेर्लान्, आइहाल्छन् होला है।
ल होइन आउँदैन तपाईँ देखेपछि।
ओ यता यता यता, ओइ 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 ओइ, उता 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 जा, उता हिँड उता हिँड उता हिँड। यिनीहरू त त्यतै आयो दाजु दुइटा त, ए उयो एउटा त। के हो के हो के हो? ल जस्तो अब यिनीहरूलाई हिजो जुकाको दबाई दिनुभएछ होइन, अरू के के दिनुहुन्छ दाजु अब?
हजुर मलाई एकैचोटि 2 महिना
हजुर खोइ अरू कता गए? ए ल पहिलेकै झल्को आयो हौ दाजु, पहिलेकै झल्को आयो।
छटपटायो।
आउँछ?
अँ
ए अब यो हालमा खेलेनन्।
आइज आइज चुक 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 आइज आइज चुक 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 चुक।
त्यो पहिलेतिरकोलाई नि यसरी नै बानी लाउनु भएको थियो
हजुर आइज चुक।
सुरुकोलाई।
अँ यसरी नै भाइ गाह्रो छ।
हजुर
ल
पाठा आउँदैछन्, चर्दै आउँदैछन्।
अब चर्दै आउँछन्।
छिरो ऊ देखायो है, अब चाहिँ म सक्छु भने छिरोभित्र।
अब यहाँबाट यसो निचे गर्छन्, यसो पसेर यसो निस्केर पर चौरमा निस्किन्छ।
हजुर, ए यहाँबाट यसो छिरेर यता निस्किन्छन्, त्यति गर्दा अगाउँछन् पनि।
अगाउँछन् पनि होइन।
ए ल मजाले, ए मजाले बाख्रा चरेदेखि चर्न थाल्यो नि, सबै आयो त।
चुक्के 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 चुक्के।
ल
आइज चुक्के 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 चुक्के।
यिनीहरूलाई ए यो तपाईँले बानी लाउनु भयो र मान्छे देखेपछि घुँ गर्दै छेउमा खुट्टामा आइहाल्दो रहेछन्।
आइज चुक्के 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 चुक्के।
यिनीहरूलाई नि दाजु ती अरू ठुला बाँचेका छन् नि यहाँ, तिनीहरूले भेट्यो भने चाहिँ के गर्छ कि गर्दैन?
टोक्छ नि त्यो बँदेलहरूले
टोक्छ है। अँ त्यो हाम्रो यहाँ छुट्या छन् नि त अस्तिदेखि।
जङ्गलमा टोक्छ नि।
अँ टोक्छ है।
यी ताराको तारा सरको छैन, तिनीहरूले त टोकेर हैरान बनाउँछ।
हजुर, ए तिनीहरूले पनि टोक्छ नि,
कुनैले यिनीहरूले जित्छ, कुनैले तिनीहरूले जित्छ होइन। लाप्पा त जोड खेल्छ, भेट्ने बित्तिकै लाप्पा खेल्छ।
लापा खेलिहाल्छन्। यो ग्रुप चाहिँ खेल्दैन होला, एउटा मात्रै आयो त, अर्को पनि थियो त।
एउटा मात्र भए त दुई तिनवटा चारवटा भएको थियो।
ल
चुक्के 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 चुक्के।
यो त आयो लेफ्राक लेफ्राक गर्दै। अरू खोज्न जाने आउँछ?
पर्दैन, आउँछ आउँछ।
ल जा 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 चर्नु जा अब।
जा शीतलमा गएर बसौँ कि यति उभिराखौँ?
चल अलिक शीतलमै जाउँ हामी। कहाँ ऊ त्यो कता छिरौँ?
यता चाहिँ जाउँ, त्यो पछाडि ल,
यता छिरौँ। यिनीहरू एकचोटि चरेको देखाउनु पऱ्यो।
ऊ यहाँबाट देखाइदिउँ न।
ल ल यिनीहरूलाई एकचोटि देखाउन, हाल खेलेको चरेको, किनभने हाम्रो दर्शक श्रोताहरू फेरि एकदम जिज्ञासा भयङ्कर राख्नुहुन्छ कि, अनि यिनीहरूले खेलेको ओरेको एकचोटि राखौँ, किनभने नयाँ हुन् नि त। यहाँदेखि जाने त उपाय छैन क्या र नि उता,
छैन, ऊ यता हो, त्यताबाट
यताबाट हामी पनि त्यतैबाट छिरौँ भने जङ्गलतिरबाट।
आउँदा फर्किँदा त यहीँबाट फर्क्यौँ न।
ए अब हो ल भएको तर्सेर सबै आएन त हौ,
2 4 6 8 9 तिनवटा रहेको रहेछ।
तिनवटा रकर छ। ल थाले अब चर्दै खेल्दै। तपाईँले आजभोलि ल्याउने चाहिँ यतै हो?
यतातिर निकै दिन भयो मैले ल्याउनु थालेको, निकै दिन भयो यतातिर।
हजुर यता ल्याउनु भएको?
तल शीतलै छैन क्या,
अँ शीतल पनि छैन, पानी पनि छैन नि त यिनीहरूलाई।
होइन तल त पानी छ कि, शीतल आफू बस्ने छैन, गाह्रो।
गाह्रो छ।
अनि
ए उँधोपट्टि लाँदा अघि त्यो ठुलो खेतातिर। ए ल यो के यिनीहरूले गड्यौला खोजेको?
गडेउला खोजेको।
ल बानी भइसकेछन् अब, हेर्दैछ। ल ल ल ल ल कुर्सी पनि खेल्न थाले। अब त जे होस् पुरै यिनीहरू बाँच्न सक्ने रहेछन् अब,
अब मर्दैन, अब यिनीहरू चारै नदिँदा पनि सास अड्याउँछन्, बाँच्छन्।
बाँच्छन् अब। तर अब अलिक ठुला हुन्जेल त दिनु पर्यो।
होइन चारो त दिनुपर्छ कि, नदिँदा पनि बाँच्छन् भन्नुको कारण चाहिँ अब चरेर सास अड्याउँछन्।
हजुर हजुर अरू आइपुगेन नि त हौ,
तर अब चारै नदिनु भने त यिनीहरू फेरि एक वर्षमा पनि बिर लाग्दैन नि, गाह्रो हुन्छ नि।
गाह्रो छ। यिनीहरूलाई सुरुमा बिर लाग्ने बनाउनु चाहिँ चारो खुवाउँदै गर्नु पऱ्यो।
लगभग यिनीहरूको कमाइ खाने बेला सुनमा 2 लाखदेखि माथि खर्च भइसकेको हुन्छ।
हजुर त्यति खर्च हुन्छ है। यसमा दाइ घारेको सन्तान छै छैन
त्यो पाठा पाठै छ यो सबै घारेको त्यो बुढी माउकै सन्तानहरू।
नातिनी पनातिनीहरू? ए यिनीहरू, ए
घारेको आमाको सन्तान घारेको होइन, यिनीहरूकै सन्तान मात्र यो सागरकोमा मेरोमा सुँगुरकै मात्र सन्तान थियो क्या।
हजुर त्यही घुमीफिरी तिनै छन्।
तिनै छन्।
तिनवटा आएन नि त दाजु, खोज्न जानुपर्छ क्या?
आउँछ तिनीहरू, पर्दैन खत्नु, आउँछ।
आउँछ? तपाईँ चाहिँ अहिले ठ्याक्कै 11 बजीदेखि 11 11:30देखि।
11 12 त्यस्तै, कहिले 10:30 बजी पनि घरको काम जति छिटो सिद्धियो उति छिटो आउने हो।
हजुर आएर यिनीहरूको गोठालो गर्ने
घरको काम छिटो सिद्धियो भने एकछिन आराम गर्छु भन्नेतिर लाग्दिनँ क्या म।
थपक्क लागिहाल्नुहुन्छ यतै।
थपकिन खाना खायो, पोका पतेउरा बोक्यो, किन आराम घरमा गर्नु यता सुँगुरलाई होइन थुनेर।
हजुर अब यहाँ यिनीहरू यत्रो सम्पत्ति यहाँ छ अहिलेसम्म नि दाजु।
यहाँ छ।
ए 12वटा बच्चा भनेपछि 7,000ले 84,000 त्यो भयो। यिनीहरूमा कति जति खर्च भइसक्यो अहिले अनुमानित?
त्यो त हिसाबै राखिएको छैन कि।
यसो हुन्छ नि अन्दाज चाहिँ।
अब त्यो यस्तो हुन्छ, अहिले सुन भन्दा पनि अब पछि यिनीहरू बच्चा बेन्जेल सुनको चाहिँ हिसाब गर्नुपर्छ होइन।
ए त्यो चाहिँ हिसाब गर्नुपर्छ।
त्यतिखेर सुनमा चाहिँ अनि फ्याट्ट खाता निकालेर हिसाब गर्नुपर्छ।
हजुर यिनीहरू एक लट यिनीहरू भर्ना भएपछि।
भर्ना भएपछि र यिनीहरू ब्याएपछि, आज ब्यायो नि, खाता निकालेर हिसाब गरिहाल्ने कतिले सकिँदो रहेछ होइन भन्ने लगाउला मलाई लाग्छ 2 लाखदेखि माथि सकिन्छ।
ए हजुर। सकिन्छ है त्यति।
अझै मैले दाना रोकेर मात्र होइन, बढ्छ नि,
हजुर, झन् बढ्थ्यो नत्र। यिनीहरूमा त अहिले त आम्दानी त 5 पैसा छैन, सब खर्चै मात्रै छ।
छैन नि अब खर्चै मात्रै त्यो गाईको दुध बेचेको यिनीहरूलाई नै होइन, भैँसीको दुध बेचेको यिनीहरूलाई।
भैँसीको दुध पनि यिनीहरूलाई। अहिले घरमा दुईवटा गाई एउटा भैँसी होइन,
त्यो लोकल गाई त 1 लिटर दिने होइन, थपना।
थपना मात्रै।
त्यो अर्को गाई पनि थाक्न आँट्यो भाइ, अब त्यो जर्सी गाई पनि थाक्न आँट्यो, भैँसी
हजुर हजुर
4 महिना करस भयो।
हजुर।
अब यो 27 गते, कार्तिक 27 गते 5 महिना हुन्छ बिहाको, त्यसको अझै 2-4 महिना आशै गरौँ न।
ए अहिले दुध कति जति उत्पादन छ दाजु?
अहिले छैन मसँग, त्यो बिहान बेलुकामा 9-10 लिटर जान्छ।
9-10 लिटर। यिनीहरूलाई अहिले यिनीहरूकै खान्की दियो,
यिनीहरूकै खान्की हो।
दुध बेचेकोले मकै किनियो, त्यो तिरियो, अब बेचेकोले यिनीहरूलाई अरू के के चाहिन्छ।
तिर्यो। त्यस्तो। त्यही हो।
यिनीहरूलाई तपाईँले ल्याइकन औषधि के के खुवाउनु हो भन्नुभयो अघि?
मैले के खुवाएको छुइनँ, त्यही जुका टेब्लेट खुवाएँ।
हजुर।
सागर भाइले भिटामिनहरू त्यो जुकाकोहरू सबै उहीँ इन्जेक्सनै गरेको थियो अरे होइन, हानेको रहेछ। मैले आएर चाहिँ यहाँ त्यही जुकाको दबाई मात्र खुवाएँ, छैन पर्दैन, अब यति पर्दैन,
अरू केही दिनुभएको छैन? अरू पर्दैन पनि होला अब त। बिचमा जुकाएको चाहिँ थप्नु कहिलेकाहीँ अब पर्दैन?
नथप्नु पर्दैन। अब यिनीहरू त्यस्तो अब जिउै निकालेन, उकासेन, पेटै उकासेन भने फेरि बिचमा खुवाएँ होइन, पर्दैन, पेट राम्ररी उकासेन पर्दैन।
हजुर। यिनीहरू होइन बलिया छन् नि त अहिले यसो हेर्दाखेरि अब
बलिया छ नि अब अहिले चारो खाएर अलिक ऊ भएको छ नि त, चारो खाएको बेला त राम्रो चिल्लो पो देखिन्छ त,
अब यिनीहरू भरे अगाएपछि त राम्रो देखिने रहेछ नि त।
राम्रो देखिन्छ, राम्रै छन् पाठाहरू यतिको।
हजुर। अहिले चाहिँ यो जङ्गल आई प्रायः एक्लै हुँदैछ।
पुरै एक्लै नै छ
टिम कहिलेदेखि जोडिएला सबै?
सबै टिम। तिहार पछाडि चाहिँ आउँछु भन्दै हरिकुमार दाइले हिजो कि अस्ति दिन पनि फोन, घर त नजिक नजिक छ, भेटघाटै हुँदैन, टाढो पनि होइन घर, वल्लो घर पल्लो घर, त्यो 5 मिनट पनि लाग्दैन होइन, 2 मिनटको बाटो।
हजुर। भेटघाट छैन। हजुर। 2 मिनटको बाटो हिँड्दै होला।
आफू उज्यालो भएदेखि कामको व्यस्त, दाइ पनि त्यस्तै नै होला, उसको पनि घरमा 5-7 मा आफ्नो कति सुँगुर छ, अनि सुँगुर भेला पारेको छैन यस्तो बच्चाहरू सानोहरू यता ल्याउनुको लागि, ऊ पनि व्यस्त होला।
हजुर। ए यसो छ त सानो बच्चाहरू। ए हजुर।
अनि सबै व्यस्तै व्यस्त, फोनमा मात्र कुरो हुन्छ। अस्तिको दिन फोन गरेको थिएँ, म अब तिहारको भोलि पर्सिपल्ट
हजुर।
आउँछु खोर मर्मत गर्नु भन्दै थिएँ।
ए खोर मर्मत गर्न निकै छ
लाग्छ साथी आउनु अझै 8-10 दिन लाग्छ।
लाग्छ।
अब त्यो खोर मर्मत गर्नु पऱ्यो त्यसलाई होइन, दबाई छिट्नु पऱ्यो 5-7 दिन।
हजुर
अब हरिकुमार दाईको भने पनि एउटा राम्रै त्यो ग्यास ल्याएर विदेशी सिस्टम त्यो गर्नु हुँदैन हो, त्यसले छोर्रै सबै पार्ने अरे।
हजुर। छुर्र पार्ने रे, किटाणु मार्ने।
त्यो माटो पनि ननिकाल्ने अरे, नहाल्ने पनि अरे होइन, दबाई पनि नहाल्ने, किन हाल्नु पऱ्यो त होइन, त्यो छुर्राले नै सबै भइरहेको हुन्छ।
त्यही छुर्र पार्ने मरिहाल्छ।
अनि त्यो आइडिया चाहिँ राम्रो ल्याएछन् क्या।
ए
अनि त्यो गर्ने भनेपछि लगभग लगभग 2-3 दिनमा काम सक्छन्, 4 दिनको दिनमा आइपुग्छन् होला। तिहार पछाडि अब 3-4 दिनपछि
बारबेर अलिअलि कसकास पार्नुपर्ने होला ठाउँ ठाउँ मक्केको छ है।
कसकस पार्नु पऱ्यो। अब नयाँ सुँगुरहरू त यिनीहरू यत्रै दुलो भेट्यो भने त्यो तर्सेर गड्याम्रो गुडुङमा फुत्तै निस्किन्छ नि त,
त्यो भाग्यो भने फेरि सकियो, फर्केर आउँदैन।
भाग्यो भने सकियो नि। फेरि आउँ खेदेर छेकेर पनि गरिन्छ कि दुःख पाइन्छ नि।
हजुर। यिनीहरूलाई नि तपाईँले कति दिन चाहिँ पटक्कै छोड्नु भएन
मैले 20 दिनै लगभग छोडिनँ बन्द।
बन्दा? आउने चारो दिनै जाने। रुङ्गाई पऱ्यो परेन दाजु त्यति बेला?
परेन परेन परेन, रुङ्गै परेन।
रुङ्गाई चाहिँ परेन। हजुर।
बिहान आएर दाना चारो दिन्थेँ, अनि दिउँसो आएर पनि दिन्थेँ, बेलुका पनि आएर दिन्थेँ, 3 चोटि दिन्थेँ।
हजुर। ए तिनचोटि। ए तर त्यो त बानी लागेछ हौ दाजु,
बानी लागेकै हो।
किनभने अब यसरी आफै यसरी मजाले यस्तो कोतरेर कोट्याएर होइन, नत्र अरूतिर सुँगुर भए यसरी चढ्दैन नि।
चर्दैन।
उता कति छन्? दुईवटा त्यहाँ पर, 6 7 8वटा चाडा छैन नि त।
2टा 4 6 8वटा होइन, अघि यतै थियो, 3टा मात्र थिएन अघिको हिसाबमा। हुन्छ, आउँछ,
होइन आउँदैन, खोज्न जानुपर्छ भने ल्याउनु।
पर्दैन पर्दैन। चुके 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 चुके।
बाँध्न थाल्यो त्यहाँ। यसो अलिअलि त बेहोरा देखाउनु पऱ्यो नि।
देखाउँछ। चुकी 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 चुकी
5 1 6 7 8।
आइज चुकी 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 चुकी।
के टोक्नु थाल्यो, कडे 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 पार्दैछ।
खै मकै खाए जस्तो के खान्छ?
त्यो त टोकेको टोकै छ त्यहाँ।
अँगार भेट्यो कि?
हजुर
अँगारहरू भेट्यो कि?
होला, कडे कडे टोकेको।
चुकी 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 आइज चुकी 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 आइज आइज आइज
अहिले यो यतापट्टि, ए यबाट त पछाडिबाट निस्क्यो त,
आइज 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 ल आइज चुकी चुकी आइज आइज।
आउँदैछ कुद्दैछ। ए आयो आयो ल।
आयो दुईवटा आयो।
यी यताबाट एउटा निस्क्यो। 1 2 3 4 5 6 7 8 9 10 11,
ए 2 4 6 8 9 अझै एउटा बाँकी रहेछ, आउँछ।
एउटा बाँकी छ। आउँछ।
आइज आइज।
यतापट्टि यो जङ्गल पनि बिरानो भयो है अहिले त।
बिरानो भने यहाँ आउँदा हात्ती
थापा काल्दाले चिन्दैन जङ्गलले अहिले अब।
चिन्दैन नि। निकै भयो म पनि जङ्गलमा पसेको।
कति 4-5 महिना भएन? भयो नि।
जङ्गलमा पसेको होइन, म त्यत्रो त भएको छैन। म जङ्गल नपसेको लगभग लगभग एक महिना चाहिँ भयो होला। म पसिरहेको थिएँ।
एक महिना जति भयो।
त्यो अस्ति च्याउ खोज्नु सागर भाइले आमा दाजु त्यो दिउले च्याउ पलाएको रहेछ, टन्नै ल्याउँदैछन् भनेर कुदेर गएँ नि त।
ए देउले च्याउ।
त्यो माथि बेसरघारीको सिरानमा ठुलो छ क्या ढिम्की, पर एक डोकै उम्रेको थियो क्या त्यहाँ, तर फक्रिसकेको आयो त्यो।
हजुर हजुर, आयो आयो आयो।
ए फक्रिसकेर भुसुनालाई पुरा पल्ला पुल बनाइसकेको थियो क्या।
ए भनेपछि काम लागेन।
होइन त्यतिखेर परारको साल।
ए
अनि योपालि उडेर त्यहाँ गएको, जान्छु त हात्ती अगाडि छ त खङ्गने।
ला
अनि फर्केर आएँ। अनि फेरि 2-4 दिनपछि त्यो 5 कदमको दाजु च्याउ त माथि छवि दाइहरूले त कति टिपेर ल्यायो भने क्या। त्यहाँ गएको हाम्रै कुलुङ दाइहरूसँगै त्यहाँ सुनकै उनीहरू सिधै गयो उता त्यो ठुलो कदमतिर।
हजुर हजुर
म चाहिँ त्यहाँनिर यस्तो छड्के लाग्यो, यही छाता बोकेर यसो सिमसिम पानी आइरहेको थियो। अनि यसो ओढेर ल म यसो ओह्रालो झरेँ दाजु भने, हुन्छ भाइ भन। गएँ, जाँदा त्यो दुइटा सको छैन हात्तीको कन्याउने,
हजुर
त्यहाँ त्यो माथिल्लोमा चाहिँ हात्ती त माछाले उता फर्केर बसिरहेको उभिरहेको रहेछ क्या।
ला
यतिर त्यति नै उति तिते जति पुग्दा त यसो गरेर अब सिट गोरेटोमा झोसमा यसो छाता नि ओढिरहेको थिएँ।
यी यति नै।
अनि फुत्त झोस सिद्धेर यस्तो गर्दा त हात्ती त्यहीँ भयो, चाल पनि पाएन कि क्या, माछाले कराएन पनि होइन।
तपाईँ टाप,
टाप छाता सट्ट बन्द गरेर अनि स्पिड कुद्यो नि, अब के गर्नु
तपाईँ हाम्रो कुदाइ यतिकै भयो क्या, हामी एकचोटि कुदेको थियौँ नि।
अनि वर निस्किएको पर पुगिरहेछन् दाइहरू। हौ दाजु त्यहाँ तलतिर त्यो अमिलो बोटमुनतिर हात्ती रहेछ भनेको, ए हामी यता जान्छौँ भन्यो।
हजुर
अनि त्यहाँदेखि गएको छुइनँ, म गएको छुइनँ।
ए त्यहाँदेखि जानुभएको छैन है। तपाईँको अनि त्यो बँदेलहरू कता छ दाजु अहिले? अब भेट्यो कि?
त्यो अस्ति त्यो हाम्रो डम्बर दाइहरू त्यो बाख्रा धनी गोठालाहरू पनि ह्यामपाइप छेउमा भेटेको थियो अरे 5वटा।
ए त्यहाँ भेटेको थियो अरे।
तर त्यो डम्बर दाइले देख्दा त आमामा 20-25 फुटै उफ्रे जस्तो लाग्यो अरे उसलाई त, त्यस्तो उफ्र्यो अरे हौ।
त्यस्तो उफ्रियो भनेको है भनेपछि।
होला पनि माछाले त्यो अब मान्छे नै नदेखेको होइन, देख्यो मान्छे त त्यो जता छेक्दा पनि तर्सेको तर्से गरेर त अब माथि बेसाघारीको सिरानदेखि पुछारसम्म नै खेदेको गाई हो।
हजुर के हिँड्दैछ हौ? ए अनि त्यो अब कहिले हुन्छ हाम्रो बँदेल खोजाइ?
बन्दर खोजे अब हिउँद लाग्नै पर्छ,
अब यो यस्तो झोडी छ यहाँ त छिर्नै सकिँदैन।
जोडी छ खोद
यस्तामा त अनि के देख्दै देखिँदैन, के खोज्नु?
मार्दै सेकुवा खाँदै गर्नु होला नि। अब त त्यो घर ल्याउनु पनि सकिँदैन होइन, सकिँदैन, मार्दै खाउँ है साथी हो भने मार्यो खायो मिली खाउँ।
अब घर त ल्याउनै सकिँदैन त्यो। अब है मिली खाउँ। अब त्यो मारिएन भने त फेरि यिनीहरूलाई गाह्रो होला नि त, यिनीहरू त बिगारिहाल्छ नि,
यिनीहरूलाई यात्तेरिका अब मार्दै मारिएन त्यत्तिकै फैलियोस् भन्यो साथीहरूले भने त सुँगुर नपाले हुन्छ, कामै छैन।
कामै छैन। अब यिनीहरूमा
कहिलेसम्म चाहिँ त्यो करस हुर्काएर बस्नु होइन,
क्रस हुर्काएर बजार पनि हुँदैन, मासुको लागि कहिले तयार हुन्छ त्यो।
बजार पनि हुँदैन। थैट बिजोग हुन्छ नि।
हजुर आफू आफू नै चाहिँ बाध्य छन् नि।
बाँच्छन् बाँच्छन्। यहाँको सबैभन्दा नाइकी एउटा कुन पो छ माछा, ए ऊ त्यो छ
त्यो यो यता आउँदै गरेको यो कालो, यसले सबलाई तिरमिरी बनाउँछ।
यो आउने कालो सबैलाई जित्छ, सबैलाई सुरु दिनै खोल्ने बित्तिकै होइन भिड्दो रहेछ नि त सबै, एकचोटि भिडेर होइन को हुने डन भनेर होला नि चुनी वरी।
हजुर। एकचोटि नाइके चुनी फेरि
अनि त्यहाँदेखि अहिलेसम्म खत्रै छ यो, हेर्दा चाहिँ त्यस्तो छ होइन, सबैलाई जित्छ।
गाँठे गाँठे छ सबैलाई।
यो फुलबुटीहरू हो नि त अलिक ज्यान परेको होइन,
हजुर। यो फुलबुटी त निकै ज्यान परेको रहेछ नि त।
ज्यान परेको हो, यसले चाहिँ उडाउनु पर्ने नि, यसले उयो अर्को फुलबुटीले होइन, तर छैन बिचरा त्यस्तोले जितिरहेछ,
हजुर। त्योसँग अहिले कुनै जुत्दैन।
जित्दैन। त्यो आयो कि बाटो ठाउँै छोडिदिइहाल्छ नि।
हजुर। ल दाजु, अब धेरैजना चाहिँ हाम्रो दर्शक श्रोताहरूको चाहिँ धेरै चासो थियो तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा होइन।
के गर्नु र है होइन।
हजुर। अब के भन्नुहुन्छ हाम्रो दर्शक श्रोतालाई, भनिदिनु नि त आज यहीँबाट धेरै पछाडिको।
ए अब के भन्नु दर्शक श्रोताहरूलाई होइन, अब दर्शक श्रोताहरूलाई पनि भन्नु त अब के भन्नु र होइन।
हजुर
अब विदेशमा, देश विदेशमा हुने श्रोताहरूलाई पनि अब सम्झेका छौँ हामीहरूले पनि।
हजुर।
अब तपाईँहरू पनि यहाँ नेपालमा आएर चाहिँ हामी यस्तै सुँगुर पाल्छौँ भनेर नसोच्नु होला होइन। उहीँको 20-30 हजार जति बच्छ त्यतै रमाउँ।
जे छ त्यतै रमाउँ,
नेपालमा आएर चाहिँ कृषि चौपाई यो पालन गर्छु भनेर चाहिँ एकदम भिजा बनाएर चाहिँ नआउँ, सोचेर पनि नगर्नु, धोका त पुरा भइहाल्छ
सोचेरै गर्नु, किनभने धोका हुनसक्छ नि त होइन। ए साँच्ची अर्को एउटा कुरा दाजु मलाई जोड्नै मन लागेको कुरा जोडौँ।
जोडौँमा।
अब यत्रो सुँगुर क्षति भयो तपाईँहरूको होइन, तपाईँहरूको टिमबाट त हाराहारी हजारको सङ्ख्यामा क्षति भयो बच्चा माउ गरेर।
भयो।
तपाईँलाई छ नि जनताको चाहिँ घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार भन्ने कुरा छ, त्यो रहेछ?
होइन, त्यो बोल्नु जसले पाएको छ नि त्यो त बोल्नु पाउँछ नि,
हजुर। महसुस भएन।
भएन नि त।
तपाईँले पाएको के के पाउनुभयो नेपाल सरकारबाट?
अहिलेसम्म एउटा भुत्लो पाइएको छैन, बरु आफैले बुझाइदिएछ साल सालमा होइन, कर फर्म दर्ताको कर बुझाइदिएछ।
हजुर। कर चाहिँ बुझाइन्छ।
सरकारबाट पाउने भने त उयो फुस्रो।
के हो के? अब त्यो
अब अहिले त्यत्रो हामी मूल्य नहुनेलाई 18, 20, 22 लाख त ठुलो होइन, त्यत्रो क्षति हुँदा त मैले गाउँपालिका सरकारको त कुरै छोडिदिउँ, गाउँपालिका त छिमेकी होइन त, छिमेकी पनि हो, देखेको पनि उसले आएर पनि
धेरै ठुलो नि त ढोकैमा छ। हजुर।
र पनि बिचरा पीडितहरू साथी होइन, भाइहरू दाईहरू भनेर तुरुन्तै त्यतिखेर अलिअलि सहयोग गर्नुपर्ने।
होइन, अरू केही नभने बच्चा किन्नेसम्म पैसा दिए भए त हुन्थ्यो नि, सहयोग गरे भए।
अहिलेसम्म अस्ति हरिकुमार दाईलाई होइन के छ हौ दाई भनेको, ठिकै छ काहीँलाई भाइ, अब तिहार अगाडि नै भनिरहेको छु, अब खै हुन्छ त भन्दै थियो, खै भन्दै थियो हरिकुमार दाई, कता भयो।
फेरि कता भयो?
अनि त्यो विदेशमै बरु ठिक थियो भाइ, 30,000 नै कमिँदा पनि कम्ती तलब खानेले 30,000सम्म त खान्छ नि।
हजुर। खान्छ त्यही त।
त्यति 30 गर्दा नि वर्षमा त 10 महिना 3 लाख हुन्छ होइन, त्यो 3 वर्षमा 9 लाख भयो, छ्याप्प त्यो 9 लाख रुपियाँ जमाएर बरु गर्दा हुन्छ।
हजुर।
यहाँ आएर सुँगुर पाल्छु, कुखुरा पाल्छु, बाख्रा पाल्छु भने सक्यो त्यो मान्छे।
ए अब तपाईँहरू
अब हेरौँ सुँगुरको भाउ आउँछ, एक वर्ष भाउ आयो भने अर्को 1.5 वर्ष
हजुर जान्छ।
जान्छ, कहिले 2-3 वर्ष भाउ आउँछ, अनि 1-1.5 वर्ष भाउ आउँदैन, सबै खरानी हुन्छन् निकै।
सिनिक्कै हुन्छ।
अनि कुखुरा अब त्यस्तै, अब सरकारले एउटा भुत्रो हेर्दो होइन होइन।
अनि यो त खर्च मात्रै आफूले जति सकिन्छ आफूले सक्न छोडियादिन सकियो, उपाय केही पनि लागेन।
उमेर हुँदै विदेश जानु होइन,
हजुर।
ए बाख्रा पाल्छु र सुँगुर पाल्छु कुखुरा पाल्छु भनेर चाहिँ साथीभाइले नगरे हुन्छ, त्यो घर परिवार पनि गाह्रो हुन्छ, बाझो हुनसक्छ।
भोलि बाझो हुनसक्छ।
ए हामी 71 सालदेखि सुरु गरेको होइन, अस्ति 81मा आएर पछारेन त नि, लगभग 81 सुनमा हामीहरूलाई कति 4 खेप पछार्यो, तर लडाएको थिएन, अस्ति त लडायो त नि, सनक्कै बनायो त सानो।
हजुर। अब यो साल सिनिकै बनाइदियो, सिनिकै 4 खेप सनकै बनाइदियो। होइन एउटा अब तपाईँको त दुमो, तपाईँको जने काकाको हरिदाईको त दुमो पनि रहेन नि,
अब होइन हरिकुमार दाईको पनि एउटा रक हो, जने भाइको पनि एउटा रक हो,
एउटा रह्यो। तपाईँको चाहिँ सिनिकै भयो।
सिनिकै।
त ठिक छ दाइ,
होइन ठिकै छ त्यो। अब त्यसमा उठिन्छ, अब किन नउठिनु होइन।
अब उठिन्छ होला, आशा गर्नुपर्छ होइन, अब गर्न थाल्नु भएको छ होइन, हिम्मत राख्नुपर्छ, आशा गर्नुपर्छ।
पछाडि सर्नु हुँदैन होइन। अब आज जे होला होला भन्यो,
होइन अब पनि पछाडि सर्यो भने त यो पनि गयो त, अनि चाहिँ दह्रो घाटा आउने केही होला कि भनेर थालेको।
गयो नि। अब रोग व्यथा लागेन भने अस्तिको पहिला सबै यिनीहरूले उकास्ने हो, निकाल्छन्।
हजुर निकाल्छन्, आशा गर्नुपर्छ।
आशा गर्नुपर्छ।
हामी कता छिरौँ कि
अब यतै जाउँ।
यतैबाट निस्क्यौँ हामी यो जङ्गलमा।
अब यिनीहरू अहिले आउँछ कि उतै।
अब अलिक पछाडि मात्रै छिराइ हुने भयो नि हाम्रो,
अलिक पछाडि मात्र भाइ, अब 2 महिना 1.5-2 महिनादेखि चाहिँ छिरिन्छ।
किनभने बँदेल खोज्नु पर्यो हामीले।
त्यो बँदेल खोजै चाहिँ लगभग 1.5 महिनादेखि सुरु हुन्छ।
हजुर ती त सब खोजेर तपाईँको, हरिकुमार दाईको, तारा दाईको ककसका छन्, सब खोजेर सिनेकै पार्नु पर्यो नि होइन।
त्यो त एकदम राख्नै भएन नि।
हजुर ल हामी कता छिरौँ?
उयो पिठारीमा गएर बसौँ भाइ शीतलमा।
ए हुन्छ दाजु, ल ल दाजु है, ल अब यस्तै छ, अब पछि अपडेट देखाउँदै गरौँला।
ल भाइ, अब यस्तै छ, यस्तै छ। अब पहिले विदेश उमेर हुँदै गएको भए त बरु पैसाको अनिकाल लाग्ने थिएन रहेछ होइन।
हजुर
ए अब त अहिले विदेश जाउँ भने पनि भिसा लाग्दैन
होइन यता पनि छ नि त, ऊ यो अघि आइसके यिनीहरू खासै।
है। त्यो अघि आएको। म त्यहाँ हुलेर यो पिठारीमा चढेर बस्छु, तिनीहरू यो ऐजेरी सिमलतिर जान्छन्, चर्छन् होइन।
हजुर हजुर
आधी घन्टा चरेपछि यसो निस्किन्छन् र सँक सँक गर्छन्।
ए तपाईँ हिँडेपछि हेर्नु त पछाडि।
अनि मलाई नदेखेपछि त्यहाँबाट छिर फुत्त पर निस्किन्छन्, अनि त्यहाँ भेट भइहाल्छ।
हजुर ए यिनीहरू अब हिँडे सँगसँगै आए, अब एकछिन पिठारीमा चढेर
होइन अब अब नचढौँ,
अब एकछिन
सुँगुर आइहाल्यो, के चढ्नु, यो शीतलमा चाहिँ गएर बसौँ।
ल शीतलमा बसौँ, एकछिन चढ्छन् घुम्छन्।
घुम्छन् अनि उता पर जान्छन् खोताल्नु फेरि।
भनेपछि यिनीहरूलाई अझै 2 महिना चाहिँ दह्रो खट्नु पर्ने छ तपाईँ।
पर्छ पर्छ भाइ।
र यसरी आफू हिँड्ने बित्तिकै पछाडि आइहाल्यो भने त गाह्रो हो नि त।
होइन अब कुकुरले मार्छ क्या, न कुकुर नआउने भए त आनन्द नि, बिहान आएर खोलिदियो होइन।
हजुर यतै बसौँ,
यहीँ बसौँ, यहाँ चाहिँ शीतल छ ल।
ल अलिक शीतलमै बसौँ। हुन्छ उति ठिक छ दाजु है।
कि त्यहीँ पो ठिक थियो मासु, खै हावा आए जस्तो लाग्यो।
ल यतै बसौँ अब टक्राक टुक्रुक यसै हो आजलाई।
उयो हो उस्तै रहेछ। आजलाई यस्तै हो भाइ।
ल यिनीहरू अब ए चर्छन् घुम्छन् यस्तै छ। ल फोटो लिएको क्या परसम्म निकै सुँगुर जस्तो देखियोस् भनेर।